सम्पूर्णलाई नमस्ते। हाउस फर अल भन्नाले जुन प्रकारको यो स्किम चाहिँ जसको घर छैन र कच्चा घर छ उहाँलाई घर बनाइदिने एउटा योजना हो। र यो योजना बमोजिम तपाईँको 16-17देखि 20-21सम्म चाहिँ तपाईँको यो स्किमलाई चाहिँ गभर्मेन्टले इम्प्लिमेन्ट गर्ने निर्णय लिएको हो। र 16-17मा चाहिँ के कारणवश हुन सकेन भनेदेखि हामीले जुन प्रकारले नगरपालिका बोर्ड गठन गरेपछि चाहिँ 17-18, 18-19 र 19-20को चाहिँ हामीले तिनवटा फेज चाहिँ घर बनाउने काम गरेको छौँ। र त्यसमा 17-18को चाहिँ मोटामोटी कम्प्लिटै भइसकेको छ र केही घरहरू मात्रै अब लास्ट फाइनल स्ट्याटसमा छ हस्तान्तरण गर्नुपर्ने। र 18-19 सेकेन्ड दोस्रो चरणको चाहिँ 50% लगभग घरहरू बनिसकेर हस्तान्तरण गरिसकेको छु र अरूले बनाउने क्रम जारी छ। किनभनेदेखि अहिले घडी गभर्मेन्टबाट जुन चाहिँ पैसा आउने हुन्छ यो सेन्ट्रल र स्टेटको सेयर हुन्छ र यो सेयर राम्रोसँगले दुइटै प्रमुख जुन चाहिँ एजेन्सी छ यहाँबाट चाहिँ पैसा सुडामा नआएकोले गर्दाखेरि त्यहाँबाट फेरि युएलबीमा आउनुपर्छ र यो फन्ड अहिले हामीसँग नआएकोले गर्दाखेरि बेनिफिसियरीहरू कसैले स्ल्याब बनाएर या त कसैले फिनिसिङ मोडमा बसिरहेको छन् र यो फन्ड एलटमेन्ट हुने साथ उहाँहरूलाई हामीले त्यो फन्ड एलर्ट गरेपछि चाहिँ उहाँको घर पनि कम्प्लिट गरेर हामी हस्तान्तरण गर्छौँ। र यो चाहिँ 18-19को हो। र 19-20को चाहिँ तपाईँहरूको झन्डै लगभग वर्ष दिन पुग्नु आँटिसकेको छ। यो चाहिँ 650 जनालाई घर दिने हो र यसको निम्ति पनि एप्रुभ भएर उनीहरूको एट्याचमेन्ट पनि भइसक्यो र गभर्मेन्टबाट यसको चाहिँ खालि हामीले गभर्मेन्टलाई पत्रचार गरेको छौँ र फोन मार्फत पनि भनेको छु डिपार्टमेन्टमा। यो 19-20 चाहिँ कालिम्पोङलाई मात्र होइन, भारतभरि नै, अनि बङ्गालको कुरा पनि होइन, भारतभरि नै 19-20को जुन चाहिँ चौथो चरणको जुन चाहिँ छ यो चाहिँ एट्याचमेन्ट भएको छ, एप्रुभ भइसकेको छ, बट घर स्टार्ट गर्नु सकेको छैनौँ। र हामी आशा राख्छौँ यो इलेक्सनको कोड अफ कन्डक्ट अगाडि या त इलेक्सन बादमा चाहिँ यो घरहरू पनि स्टार्ट हुन्छ भन्ने हामीले आशा साँचेको छौँ। र यसको बादमा चाहिँ एउटा हाम्रो कालिम्पोङको सर्वसाधारणलाई भनौँ र जसको घर छैन र जसको नाम हाल्दाखेरि छुटिन गए यो तिनपल्टको चरणमा पनि उहाँको घरको नाम पसिएन र त्यसले गर्दाखेरि उहाँहरूको निम्ति एउटा शुभ सन्देश हामी यहाँबाट आज मिडिया मार्फत भन्न चाहन्छौँ। उहाँहरूको निम्ति हामीले कालेबुङ नगरपालिकाले 1451वटा, फेरि पनि भन्दैछु 1451वटा एकैपल्टमा 20-21को अन्तिम चरणको घरको योजना फेरि पनि कालिम्पोङले पाएको छौँ। र त्यसले गर्दाखेरि त्यसको निम्ति चाहिँ जो जसको पनि घर छैन, जसको कच्चा घर छ, उहाँहरूले यसको निम्ति आवेदन गर्ने र नगरपालिकामा सोझै तपाईँले आएर अफिसमा आएर चाहिँ भेट गरेर यसको निम्ति अर्जी पत्र, त्यसमा तपाईँको चारवटा डकुमेन्ट हुन्छ, एउटा घर अगाडिको फोटो या त भ्याकेन्ट ल्यान्ड जहाँनिर घर बनाइन्छ त्यसको फोटो चाहियो, साथमा त्यसको बादमा एउटा ब्याङ्कको बेनिफिसियरीको ब्याङ्क एकाउन्ट। योपालि चाहिँ हामीले ब्याङ्क एकाउन्ट अमुक ब्याङ्कमै गर्नुपर्छ भन्ने कुरा गरेको छैनौँ। जसको आफ्नो पर्सनल एकाउन्ट छ त्यसलाई पनि युजमा गर्नु सक्नुहुन्छ र छुट्टै एकाउन्ट खोल्नुपर्ने अनिवार्य छैन। र त्यसको बादमा एउटा आधार कार्ड, भोट कार्ड र होल्डिङ ट्याक्सको कागज मात्रै चाहिन्छ। यो पाँचवटा तपाईँले कागजहरू बुझाउनु भयो भनेदेखि 1451 जनाको निम्ति हामीले घर बनाउनुको निम्ति डिटेल प्रोजेक्ट रिपोर्ट रेडी गर्ने हुन्छ। र यसको निम्ति तपाईँहरूले झट्टभन्दा झट्ट यो 15 दिनभित्रमा चाहिँ, फेरि पनि भन्दैछु, 15 दिन काटेर फेरि 16 दिन बादमा 17 दिनमा चाहिँ कृपया नआइदिने, 15 दिनभित्रमै आजको डेटदेखि 15 दिनभित्रमै चाहिँ तपाईँहरूले सम्पूर्णले जो जसको घर बनिनु आवश्यक छ उहाँहरूले झट्ट सम्पर्क गरेर यो पाँचवटा कागज ल्याएर तपाईँहरूले यो लाभ उठाइदिने म निवेदन गर्न चाहन्छु। घर बनाउने क्रममा जुन प्रकारले हाउस फर अलको निम्ति कालिम्पोङ नगरपालिकाले काम गर्न सकेको छ र घर दिन सकेको छ भनेदेखि यसलाई हामीले पाँचवटा चरणमा थियो भने 16-17मा अघि नै मैले भने 16-17मा के कारणवश यो हुन सकेन र हाम्रो बोर्ड आएपछि 17-18देखि 18-19, 19-20 र 20-21को यो चारवटा चरण चाहिँ हामीले गर्दैछौँ। र यसमा पहिलो 17-18मा 300वटा घर हो भनेदेखि 18-19मा पनि 300वटा पाएको थियौँ र 19-20को 650 गर्दाखेरि 1250 भएको थियो भने एकैचोटि 20-21को चाहिँ 1451वटा हामीले घर पाएको छौँ भनेदेखि अब गएर तपाईँको यसको टोटल कालिम्पोङ नगरपालिकाले यो 3 वर्षको अवधिमा हाम्रो घर नभएको जनमानसको निम्ति घर बनाउनुको निम्ति एउटा यो स्किम ल्याउनमा सक्षम भएको छ भने 2701 जनाको निम्ति चाहिँ घर बनाउनु हामी सक्षम भएको छौँ। र हुँदैन, गभर्मेन्टले स्किम बनाउनुपर्छ र एउटा यसमा चाहिँ एफोर्डेबल पार्टनरसिप हाउसिङ स्किम पनि छ, यो मैले पहिला पनि भनेको। र यसमा चाहिँ हुनैपर्छ, किनभने जमिन पनि छैन, घरको सपना देखेर त हुँदैन र जमिन चाहिँ जसरी भए पनि आफ्नो एउटा हुनैपर्छ। र यसमा सानो जग्गा छ र उनीहरू समूह मिलेर एउटा छुट्टै छुट्टै जग्गा किन्न सक्दैन र 2-3 डेसिमलमा चाहिँ 5जना मिलेर चाहिँ घर बनाउँछ भनेदेखि चाहिँ त्यसको निम्ति चाहिँ एफोर्डेबल पार्टनरसिप हाउसिङ स्किम छ, त्यसमा चाहिँ अन्तर्भुक्त गर्न सक्छ।